यहाँहरूलाई जानकारी नै छ कि यो मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। त्यसैले यसभित्रका केही कुराहरू यहाँमा अस्पष्टता भयो भने यसका दुईटा बाटोहरू छ। एउटा त मैले थाहा पाएका कुरा म यहाँबाट यहाँहरूलाई थप स्पष्ट पार्छु। यदि मलाई समेत केही कुराहरू चाहिँ कन्फ्युज भयो भने एउटा सुविधा कस्तो हुन्छ भने आगामी दिनको लागि पनि गृहको छ भने गृह, अर्थको छ भने अर्थ, सञ्चारको छ भने सञ्चार, त्यहाँ हाम्रो चाहिँ यो खास गरेर यो पार्ट हेर्ने हैन हाम्रो चाहिँ नि महाशाखा नै हुन्छ, त्यहाँ प्रवक्ता नै हुनुहुन्छ हरेक मन्त्रालयमा। त्यो प्रवक्तासँग मन्त्रीपरिषदको निर्णय के के आएको छ, त्यो के हो, त्यसको विस्तृत कुरा के हो भन्यो भने हाम्रो हरेक मन्त्रालयमा रहेको प्रवक्ताले त्यो कुरा चाहिँ उहाँहरूले बताउनुहुन्छ र बताउनै पर्छ। त्यसैले अरू थप स्पष्टता यो मन्त्रीपरिषदको निर्णयमा यहाँहरूलाई केही छ भनेदेखि त्यो पनि राखिदिनु होला। र आजको कार्यक्रम चाहिँ खास गरेर यो सार्वजनिक गर्ने नै भएकोले मैले यो गरेँ, तर यद्यपि यहाँहरूले केही कुराहरू त उठाउनु भएको छ, त्यो उठाइरहेको कुराहरूको सन्दर्भमा सरकारको प्रवक्ता भएको कारणले म यहाँहरूलाई के निवेदन गर्छु भनेदेखि नेपाल सरकार जे जति हाम्रो राज्यका संयन्त्रहरू छन् त्यो राज्यका संयन्त्रहरू मार्फत विधिसम्मत हिसाबले, कानुनसम्मत हिसाबले र व्यवहारिक हिसाबले यो सबै हिसाबले जे जसरी अगाडि बढ्नुपर्छ त्यो बाटोमा अगाडि बढ्छ, यसमा दुविधा नहोस्। र यो सरकारको पहिलो प्राथमिकता भनेकै तपाईहरूलाई थाहा छ, सुशासन कायम गर्ने पनि एउटा महत्त्वपूर्ण प्राथमिकता हो भने सुशासन कायम गर्ने कुराहरूमा विधिको शासनलाई सरकारले कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गर्ने कुराहरूमा यो अथवा त्यो बहानामा त्यसमा चाहिँ नि आलटाल हुने कुराहरू हुँदैन, त्यही रूपमा जान्छ। विधिसम्मत हिसाबले जे जे अगाडि बढ्नुपर्छ त्यो कुराहरू हामी गर्छौँ। र अर्को कुरा चाहिँ यो सरकार के कस्तो के कसरी भन्दा पनि तपाईँ हामी सबै स्पष्ट छौँ, यो सरकार कसरी बन्यो भन्दाखेरि जेनजी जनआन्दोलनको जगमा बनेको जनताको नागरिक सरकार हो। त्यसकारणले गर्दाखेरि यसलाई जेनजीहरूले जेनजीको सरकार भन्न मिल्यो, यसलाई नागरिकहरूले नागरिकको सरकार भन्न मिल्यो, यसलाई समग्र जनताहरूले हाम्रो सरकार भन्न मिल्यो। त्यो मात्रै होइन, यहाँ रहेका जति पनि राजनीतिक दलहरूको समर्थनमा समेत बनेको सरकार भएर सबै राजनीतिक दलको सरकार पनि भन्न मिल्यो र राष्ट्रिय र अन्तर्राष्ट्रिय समेत एक खालको समर्थन प्राप्त सरकार भएको कारणले गर्दाखेरि यो सरकार सबैको समर्थन प्राप्त नागरिक सरकार हो जो जेनजी जनआन्दोलनको जगमा बनेको छ। र हामीले जुन म्यान्डेट हामीले प्राप्त गरेका छौँ, खास गरेर निर्वाचन गर्ने सन्दर्भमा अथवा सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा, र अर्को चाहिँ यो जेनजी जनआन्दोलनको क्रममा जति जनधनको क्षति भयो त्यो जनधनको क्षतिलाई को सन्दर्भमा जुन अनुसन्धान अहिले भइरहेको छ त्यो अनुसन्धानलाई चाहिँ नि अलिकति थप प्रभावकारी बनाउन सरकारको तर्फबाट गर्नुपर्ने सहयोग गर्दै बाँकी त्यो प्रतिवेदनले जे जस्ता कारबाहीहरू चाहिँ आगामी दिनमा आउँदै गर्ला त्यसलाई पनि कार्यान्वयन गर्ने र सँगसँगै हामीले पुनर्निर्माण गर्नुपर्ने धेरै कुराहरू भएकोले त्यो पुनर्निर्माणलाई समेत हामीले अहिले प्राथमिकतामा राखेका छौँ। किनभने यत्रो चाहिँ नि संरचनाहरू चाहिँ हाम्रो अहिले ध्वस्त भएको छ, त्यसैले त्यतातिर पनि चिन्तित छौँ। साथसाथमा अर्को पनि तपाईँहरूलाई भन्छौँ, जुन हाम्रो यो प्राकृतिक विपत्तिको कारण यो दसैँको आसपासमा जे जति खालको चाहिँ क्षति भएको छ त्यसको राहत, पुनर्स्थापना तथा पुनर्निर्माणको लागि पनि तिनै तहको सरकार र सरोकारवालाहरू मिलेर काम गर्नुपर्नेछ। हामी त्यतातिर पनि लागिरहेका छौँ र यो सबै कुराहरूमा तपाईँहरू सबैको साथमा सबैलाई सँगै लिएर सरकार अगाडि बढ्छ। मैले अहिलेलाई यति भन्दै यहाँहरूलाई धन्यवाद भने। Thank you very much, धेरै धन्यवाद।
धन्यवाद माननीय मन्त्रीज्यू। निर्णय सार्वजनिकरण तथा प्रश्नहरूको जवाफका लागि माननीय मन्त्रीज्यूलाई हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम पनि यही समापन भएको निवेदन गर्न चाहन्छु। यहाँ चिया छ, चिया लिएर जानुहोला पत्रकारज्यूहरू सबैजना।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद।
मन्त्रीज्यूले पनि चिया खानु पर्यो हामीसँग।
निर्णयहरू सार्वजनिक गर्ने कार्यक्रम रहेको छ।
त्यसैले यसभित्रका केही कुराहरू यहाँमा अस्पष्टता भयो भने यसका दुईटा बाटोहरू छ। एउटा त मैले थाहा पाएका कुरा म यहाँबाट यहाँहरूलाई थप स्पष्ट पार्छु। यदि मलाई समेत केही कुराहरू चाहिँ कन्फ्युज भयो भने एउटा सुविधा कस्तो हुन्छ भने आगामी दिनको लागि पनि गृहको छ भने गृह, अर्थको छ भने अर्थ, सञ्चारको छ भने सञ्चार, त्यहाँ हाम्रो चाहिँ यो खास गरेर यो पार्ट हेर्ने हैन हाम्रो चाहिँ नि महाशाखा नै हुन्छ, त्यहाँ प्रवक्ता नै हुनुहुन्छ हरेक मन्त्रालयमा। त्यो प्रवक्तासँग मन्त्रीपरिषदको निर्णय के के आएको छ, त्यो के हो, त्यसको विस्तृत कुरा के हो भन्यो भने हाम्रो हरेक मन्त्रालयमा रहेको प्रवक्ताले त्यो कुरा चाहिँ उहाँहरूले बताउनुहुन्छ र बताउनै पर्छ। त्यसैले अरू थप स्पष्टता यो मन्त्रीपरिषदको निर्णयमा यहाँहरूलाई केही छ भनेदेखि त्यो पनि राखिदिनु होला। र आजको कार्यक्रम चाहिँ खास गरेर यो सार्वजनिक गर्ने नै भएकोले मैले यो गरेँ, तर यद्यपि यहाँहरूले केही कुराहरू त उठाउनु भएको छ, त्यो उठाइरहेको कुराहरूको सन्दर्भमा सरकारको प्रवक्ता भएको कारणले म यहाँहरूलाई के निवेदन गर्छु भनेदेखि नेपाल सरकार जे जति हाम्रो राज्यका संयन्त्रहरू छन् त्यो राज्यका संयन्त्रहरू मार्फत विधिसम्मत हिसाबले, कानुनसम्मत हिसाबले र व्यवहारिक हिसाबले यो सबै हिसाबले जे जसरी अगाडि बढ्नुपर्छ त्यो बाटोमा अगाडि बढ्छ, यसमा दुविधा नहोस्। र यो सरकारको पहिलो प्राथमिकता भनेकै तपाईहरूलाई थाहा छ, सुशासन कायम गर्ने पनि एउटा महत्त्वपूर्ण प्राथमिकता हो भने सुशासन कायम गर्ने कुराहरूमा विधिको शासनलाई सरकारले कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गर्ने कुराहरूमा यो अथवा त्यो बहानामा त्यसमा चाहिँ नि आलटाल हुने कुराहरू हुँदैन, त्यही रूपमा जान्छ। विधिसम्मत हिसाबले जे जे अगाडि बढ्नुपर्छ त्यो कुराहरू हामी गर्छौँ। र अर्को कुरा चाहिँ यो सरकार के कस्तो के कसरी भन्दा पनि तपाईँ हामी सबै स्पष्ट छौँ, यो सरकार कसरी बन्यो भन्दाखेरि जेनजी जनआन्दोलनको जगमा बनेको जनताको नागरिक सरकार हो। त्यसकारणले गर्दाखेरि यसलाई जेनजीहरूले जेनजीको सरकार भन्न मिल्यो, यसलाई नागरिकहरूले नागरिकको सरकार भन्न मिल्यो, यसलाई समग्र जनताहरूले हाम्रो सरकार भन्न मिल्यो। त्यो मात्रै होइन, यहाँ रहेका जति पनि राजनीतिक दलहरूको समर्थनमा समेत बनेको सरकार भएर सबै राजनीतिक दलको सरकार पनि भन्न मिल्यो र राष्ट्रिय र अन्तर्राष्ट्रिय समेत एक खालको समर्थन प्राप्त सरकार भएको कारणले गर्दाखेरि यो सरकार सबैको समर्थन प्राप्त नागरिक सरकार हो जो जेनजी जनआन्दोलनको जगमा बनेको छ। र हामीले जुन म्यान्डेट हामीले प्राप्त गरेका छौँ, खास गरेर निर्वाचन गर्ने सन्दर्भमा अथवा सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा, र अर्को चाहिँ यो जेनजी जनआन्दोलनको क्रममा जति जनधनको क्षति भयो त्यो जनधनको क्षतिलाई को सन्दर्भमा जुन अनुसन्धान अहिले भइरहेको छ त्यो अनुसन्धानलाई चाहिँ नि अलिकति थप प्रभावकारी बनाउन सरकारको तर्फबाट गर्नुपर्ने सहयोग गर्दै बाँकी त्यो प्रतिवेदनले जे जस्ता कारबाहीहरू चाहिँ आगामी दिनमा आउँदै गर्ला त्यसलाई पनि कार्यान्वयन गर्ने र सँगसँगै हामीले पुनर्निर्माण गर्नुपर्ने धेरै कुराहरू भएकोले त्यो पुनर्निर्माणलाई समेत हामीले अहिले प्राथमिकतामा राखेका छौँ। किनभने यत्रो चाहिँ नि संरचनाहरू चाहिँ हाम्रो अहिले ध्वस्त भएको छ, त्यसैले त्यतातिर पनि चिन्तित छौँ। साथसाथमा अर्को पनि तपाईँहरूलाई भन्छौँ, जुन हाम्रो यो प्राकृतिक विपत्तिको कारण यो दशैंको आसपासमा जे जति खालको चाहिँ क्षति भएको छ त्यसको राहत, पुनर्स्थापना तथा पुनर्निर्माणको लागि पनि तिनै तहको सरकार र सरोकारवालाहरू मिलेर काम गर्नुपर्नेछ। हामी त्यतातिर पनि लागिरहेका छौँ र यो सबै कुराहरूमा तपाईँहरू सबैको साथमा सबैलाई सँगै लिएर सरकार अगाडि बढ्छ। मैले अहिलेलाई यति भन्दै यहाँहरूलाई धन्यवाद भने। Thank you very much, धेरै धन्यवाद।
धन्यवाद माननीय मन्त्रीज्यू। निर्णय सार्वजनिकरण तथा प्रश्नहरूको जवाफका लागि माननीय मन्त्रीज्यूलाई हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम पनि यही समापन भएको निवेदन गर्न चाहन्छु।